राधे राधे। भागवत टि.भी. युट्युब च्यानलको माध्यमबाट देश तथा विदेशबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दै आज हामी हजुरहरू समक्ष एउटा नयाँ नौलो प्रस्तुति लिएर उपस्थित भएका छौँ र त्यो प्रस्तुति रहन गएको छ हाम्रो घर घर होइन स्वर्ग कसरी बन्छ, हाम्रो घर वैकुण्ठ कसरी बन्छ, यो विषय रहन गएको छ। हाम्रा घरमा पाँचवटा चिजहरू भए भने हाम्रो घर वैकुण्ठ बन्दछ सज्जन। ती पाँचवटा चिज चाहिँ हाम्रा घरमा अनिवार्य रूपमा हुनुपर्छ। के के ती पाँचवटा चिज भने पहिलो नम्बरमा रहन गएको छ तुलसाको मोठ। तुलसाको मोठ हाम्रा घरमा रहन गएको छ भने हाम्रो घर वैकुण्ठ समान बन्दछ। वृन्दावन भन्छौँ हामी। वृन्दावनमा भगवान श्री कृष्ण हिँड्नुभयो, डुल्नुभयो, विचरण गर्नुभयो। वृन्दावन भनेको के हो भन्दा तुलसीको वन वृन्दावन हो। तुलसी हामीले रोपेका छौँ भने भगवान श्री कृष्ण हाम्रा आँगनीमा त्यो तुलसाका मोठमा आउनुहुन्छ, नाच्नुहुन्छ। अनि तुलसाको मोठ छ भने यमराजका दूतहरू पनि त्यहीँबाट फर्किन्छन्, हामीलाई यमलोक लाँदैनन्, हामी जतिसुकै पापी भए तापनि। अनि तुलसाको मोठ छ भने तुलसाले अक्सिजन पनि दिने हुनाले वैज्ञानिक कारण पनि छ कि तुलसामा अक्सिजन प्रचुर मात्रामा हुन्छ। त्यही भएर हामीले तुलसाको मोठ बनाउनै पर्छ। अनि त्यसपछि शङ्ख, हामीले घरमा शङ्ख राख्नुपर्छ र शङ्खलाई बजाउनु पनि पर्छ। र हाम्रा घरभित्र भएका नकारात्मक जति पनि असरहरू छन्, ऊर्जाहरू छन्, ती नकारात्मक ऊर्जाहरू हटेर जान्छन्, ती भाइरसहरू हटेर जान्छन् र सकारात्मक ऊर्जा घरमा प्रविष्ट हुन्छन् शङ्ख छ भने। र शङ्ख बजाउनाले मस्तिष्कलाई आनन्द दिन्छ, मस्तिष्कलाई खुलाउँछ। त्यही भएर शङ्ख बजाउनु पर्छ। शङ्खले मुटुलाई पनि दह्रो बनाउँछ सज्जन। र छोरी मान्छेले शङ्ख नबजाउनु भनेर हामीले सुनेका छौँ। कारण यही हो कि शङ्ख बजाउँदाखेरि त्यो शङ्खको आवाजले ती छोरी मान्छेहरूको, आमाहरूको पाठेघरमा असर पर्न जान्छ। त्यही भएर छोरी मानिसहरूले 7 दिनसम्म, रजस्वला भएको 7 दिनसम्म शङ्खलाई बजाउनु हुँदैन, बाँकी बजाउन मिल्छ। घरमा तुलसाको मोठ भयो अनि शङ्ख भयो, अर्को घन्टी, घन्टी पनि राखेर हामीले बजाउने गर्नुपर्छ। घरको सह बन्दछ, घरमा राम्रा राम्रा सकारात्मक ऊर्जाहरू भित्रिन्छन्। अनि शालिग्राम, गण्डकी नदीमा पाइने शालिग्राम, साक्षात् भगवान विष्णुको प्रतिमूर्ति शालिग्राम पनि हामीले घरमा राख्नुपर्छ। र शिवलिङ्ग, यी पाँचवटा चिज हाम्रा घरमा रह्यो भने हाम्रो घर वैकुण्ठ बन्दछ। त सज्जन, यी पाँचवटा चिज पुनश्च म हजुरलाई सुनाउँछु। तुलसीको मोठ, शङ्ख, घन्टी, शालिग्राम अनि शिवलिङ्ग, यी पाँचवटा चिज हामीले घरमा अवश्य राखौँ है। यी पाँचवटा चिजको सम्मान गरौँ, यदि छैनन् भने ल्याउनु पर्दछ। हवस् त सज्जन, आजको विषयवस्तु यति नै। यहाँहरू समक्ष फेरि हामी आउनेछौँ। जय होस्, मङ्गल होस्। राधे राधे। भागवत टि.भी. युट्युब च्यानलको माध्यमबाट हामीलाई देश तथा विदेशबाट हेरिरहनुहुने दर्शक महानुभावहरूमा स्वागत गर्दै आज पनि यहाँहरू समक्ष म सूर्य भगवानलाई अर्घ चढाउने मन्त्र लिएर उपस्थित भएको छु। वास्तवमा देखिने देवता भनेका सूर्य, देखिने देवता भनेका माता, देखिने देवता पिता, देखिने देवता गुरु, देखिने देवता चन्द्रमा, देखिने देवता अग्नि, देखिने देवता जल। र सूर्य भगवानको महिमा हजुरहरूलाई म के बताउन चाहन्छु भने सूर्यको उपासना गर्नाले के पाइँदैन र आँखामा ज्योति पनि पाइन्छ। सूर्यको उपासना गरेर सत्राजित नाम गरेका राजाले स्यमन्तक नाम गरेको मणि प्राप्त गर्नुभयो। दिनमा प्रत्येक दिन 8 भार सुन दिन्थ्यो।
द्रौपदीले एउटा पात्र प्राप्त गर्नुभयो, भाँडो प्राप्त गर्नुभयो सूर्यद्वारा। जुन पात्रमा, जुन भाँडामा पकाएको अन्न द्रौपदीले नखाउन्जेल सकिँदैन थियो, जतिलाई पस्केर दिए पनि पुगिरहन्थ्यो। भने सूर्यलाई हामीले उपासना गर्न सक्यौँ भने हामीले सूर्यबाट धेरै चिज पाउँछौँ। र सूर्यलाई पूजा गर्दा, सूर्यलाई अर्घ चढाउँदा कुन मन्त्र भन्ने त? यहाँहरू अन्यलमा हुनुहुन्थ्यो भने, यो मन्त्र प्राप्त गर्नुभएको थिएन भने हामी हजुरहरूलाई त्यो मन्त्र सुनाउन चाहन्छौँ। बिहान बिहान सूर्यलाई अर्घ चढाउने मन्त्र। एहि सूर्य सहस्रांशो तेजोराशे जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकरः। हे सूर्य भगवान, आउनुहोस्, यो मैले दिएको भक्तिपूर्वक दिएको अर्घलाई स्वीकार गर्नुहोस्। तपाईँका हजारौँ किरणहरूद्वारा मलाई अनुकम्पा गर्नुहोस्। हजारौँ किरणद्वारा यो संसारलाई उज्यालो पार्नुहुने हे दिवाकर भगवान, मैले दिएको अर्घलाई के गर्नुहोस्, स्वीकार गर्नुहोस्। यसरी हामीले सूर्य भगवानलाई उपासना गरेर यसरी जल चढाउन सक्छौँ। त सज्जन, सूर्यका 12वटा नाम रहन गएका छन्। हामी पुनश्च केही दिनमा हजुरहरू समक्ष सूर्य गायत्री मन्त्र अनि सूर्यका 12वटा नामलाई लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ। आजलाई यति नै। हवस् त, श्री।